म यस्तो नक्कली एक्टर रहेछु होइन, सिकाएको भन्दा बढी फ्लोमा गएर आँखा विङ गर्न पनि भ्याएँ कि मैले।
योपालि चाहिँ होइन दीपक दाईसँग चाहिँ एकदम रोमान्स गर्नुभएको छ होइन, कस्तो रह्यो त उहाँसँगको रोमान्स?
एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो।
सबैभन्दा अहिलेसम्मको गाह्रोमा केकीसँगको रोमान्स भयो,
म जिन्दगीमा पहिलोचोटि आमासँग हग गरेर त्यति रोएको होला।
फर्स्ट टाइम खाँदाको त्यो चाहिँ त्यति बेला याद छ कि छैन कतै कतै?
अब अलिकति उमेर बढ्दै गएपछि ज्यानको माया लाग्दै जाने हो कि त्यो पनि हुनसक्छ होइन।
पहिलोचोटि चाहिँ होइन डेट जाँदाको एक्सपिरियन्स कस्तो थियो?
स्पेसल रह्यो किनभने
I think भन्न मिल्दैन हाम्रो अब वे कपल होइन।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामीसँग my first भन्ने एकदमै रमाइलो गेम खेल्नको लागि मसँग हुनुहुन्छ निकै नै ट्यालेन्टेड, निकै नै ब्युटिफुल अभिनेत्री हुनुहुन्छ केकी अधिकारी। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
र आजको लुक्सलाई लिएर के भन्न चाहनुहुन्छ? एकदमै क्युट, एकदम क्युट देख्नु भएको छ होइन, र यो ड्रेससँग यो सनग्लास कतिको मनपर्छ, कतिको लगाइराख्नु?
खास यसको रिजन, यसको बिहाइन्ड the सिनको कुरा गर्नु पर्दाखेरि चाहिँ सुटिङ भयो 40 दिन जति लगभग, अनि एकदम घाममा डढियो होइन। जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो त्यो ठाउँमा काठमाडौँभन्दा अत्यधिक गर्मी छ। त्यो कारणले यति डढेँ कि अब यसलाई छोप्नको लागि फेस सानो छ, अलिकति मात्र ठुलो चस्मा लगाउने बित्तिकै छेकिन्छ। सो अनि यो ड्रेसको चाहिँ अलिक इल्युजन दिनको लागि फेसमा ध्यान नजाओस्, कलरले अट्र्याक्ट गरोस्।
एक्ज्याक्टली, भनेपछि एकदम क्लेभरली आज लगाउनु भएको छ है ड्रेस।
हजुर, राइट।
र कस्तो रह्यो त ओभरअल सुटिङ होइन? 40 दिनको सुटिङ भन्नुभयो, छ माया छपक्कैमा कतिको छपक्कै माया बस्यो त?
यति रमाइलो भयो सुटिङ गर्दाखेरि। मलाई के लाग्छ भने सुटिङको क्रममा हामी जति खुसी भएर सुटिङ गर्छौँ नि, त्यसको फल नै हामीले चाहिँ रिलिजको टाइममा पाउने हो। दर्शकले त्यही रूपमा चाहिँ फ्रेस अनुहार, स्ट्रेस फ्री अनुहारलाई हलमा देख्न पाउने हो। सो त्यो खालको माहौल थियो, सबैजना यति रमाइलोसँग काम गऱ्यौँ। I think यसमा अझै विस्तृत एउटा होल एपिसोड नै म भन्न सक्छु, तर अहिलेको लागि चाहिँ एकदमै रमाइलो कार्यक्रम भयो, काम भयो।
हजुर, दीपक दाई र दिपादीको टिम चाहिँ कस्तो लाग्यो यहाँहरूलाई? हुन्छ नि फर्स्ट टाइम काम गर्नुभएको छ उहाँहरूसँग, एज अ पर्सन चाहिँ उहाँहरू कतिको रमाइलो हुनुहुँदो रहेछ?
स्ट्रेस नलिने सबैभन्दा राम्रो कुरा, किनभने मैले फिल्म बनाउँदाखेरि मैले एकदम स्ट्रेसफुल भएर काम गरेको थिएँ, जसको कारणले गर्दा मलाई अलिअलि माइग्रेनको पनि समस्या देखिसकेको थियो होइन। मेरो माइग्रेनको समस्या चाहिँ छ माया छपकेको सेटमा गएर हराएको छ भनेपछि अब तपाईँले थाहा पाउन सक्नु, अनुमान लाउन सक्नुहुन्छ कस्तो खालको इन्भाइरोमेन्ट थियो, उहाँहरू कसरी काम गर्नुहुन्छ भनेर। सो स्क्रिप्टमा एकदमै ध्यान दिने तर स्ट्रेस नलिने। मैले यसरी काम गरेको चाहिँ पहिलोपटक नै भनौँ न, मेरो अनुभव यत्रो ठुलो टिमसँग काम गर्न पाएँ, दीपक दाई, दिपा दिदी, सो दिपेन्द्र दाई, एभ्री वान, एकदम मैले सिक्ने मौका चाहिँ धेरै पाएको छु।
योपालि चाहिँ होइन दीपक दाईसँग चाहिँ एकदम रोमान्स गर्नुभएको छ होइन, कस्तो रह्यो त उहाँसँगको रोमान्स?
I think भन्न मिल्दैन हाम्रो अब वे कपल होइन, त्यसमा कपल छौँ, त्यसकारण अब अलिकति एज ग्याप पनि देखाएको छ र त्यसलाई मिलाएर रोमान्टिक सिन्सहरू चाहिँ फिल्मको फ्लो अनुसार, कथाको फ्लो अनुसार, कथाको माग अनुसार नै राखिएको छ।
केकीजीको लाइफमा चाहिँ होइन अलिकति एज ग्याप भएको होइन मान्छे भेट्नुभयो भने त्यो मान्छे हजुरको लाइफमा आउनुभयो भने कतिको एक्सेप्टेबल हुनेछ त्यो?
त्यो त उहाँले एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो।
भन्दा भन्दै आइपुग्नु भयो होइन।
के अरे
यो रोमान्स हुन्छ नि, कस्तो रह्यो यो जोडीको रोमान्स भनेर म उहाँलाई नै सोध्दै थिएँ। दीपक दाई पनि आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ पहिला त।
Thank you. Special रह्यो किनभने मलाई मनपर्ने एक्ट्रेसमा पर्थ्यो, पहिलेदेखि काम गर्न पाइरहेको थिएन। अनि यसपटक म स्क्रिप्ट राइटिङकै फ्रेजमा मैले दिपाजीहरूलाई सबैलाई भनेको थिएँ, आज यसपालि हामीले केकीलाई सुट गर्ने खालको आइरहेछ है भनेको थिएँ। सो अनि म हरेक फिल्ममा चाहिँ के भन्छ सुटिङमा एक्साइटेड हुन्छु, किनभने वर्षको 3-4 वटा फिल्म खेलिँदैन, एउटा फिल्म खेलिन्छ होइन अभियसली। अनि यो सिनेमालाई लिएर अनि उसँगको पेयर कस्तो होला के होला पनि लागिरहेको थियो। अनि मैले फेरि यो पालि जति मिहिनेत कहिले पनि गरिनँ, किनभने अब
एकदम ज्यानलाई यति स्लिम ट्रिम बनाउनु भएको छ होइन, यति मेहनत छ।
योभन्दा अगाडि चाहिँ के थियो भने छक्का पन्जा थियो होला, शत्रुगति थियो होला, मतलब लभ भन्ने थिएन त्यहाँ होइन, फिल्ममा मात्रै थियो। यसबाट त नामै फिल्ममा माया छ।
माया त्यो पनि छपक्कै,
र त्यो नि अब केकीसँग म फेरि मेच्योर त मेच्योर, धेरै मेच्योर देखेला भन्ने पनि समस्या होइन, पेट अगाडि।
पेट अगाडि, मायामा पेट अगाडि नआओस्।
अनि सो के सबैभन्दा अहिलेसम्मको गाह्रोमा केकीसँगको रोमान्स भयो यो हिसाबले, किनभने मलाई 6-7 केजी घट्नु पऱ्यो।
कहिलेकाहीँ यस्तो रोमान्टिक सिनहरू गर्दा चाहिँ कतिको अक्वर्ड फिल हुन्थ्यो हुन्छ नि बिचबिचमा, ला के भइरहेछ भन्ने टाइपको चाहिँ हुन्थ्यो कि हुँदैन?
हाम्रो स्टोरीको डिमान्ड अनुसार सबैलाई थाहा छँदैछ अलिकति एज ग्याप देखिन पर्ने, तर उहाँले आफूलाई यति ड्रास्टिकली यति वर्क गर्नुभएको रहेछ कि फ्रेममा देख्दाखेरि त्यो एज ग्यापै नदेखिएला भन्ने खालको डर के मलाई चाहिँ। म मच्योर देखेको होइन कि उहाँ एकदमै यङ्गर देखिनु भयो। सो मैले चाहिँ खालि जिस्काइरहन्थेँ त्यो एज ग्याप देखिन्छ त भनेर। सो रोमान्स त एकदमै भरपुर पाउनुहुन्छ, मायाको कुरा छ त्यो पनि छपक्कै होइन, त्यो त छपक्कै पाउनुहुन्छ दर्शकहरूले।
दाइ के भन्नुहुन्छ, कतिको हुन्छ नि कहिलेकाहीँ अक्वर्ड फिल भयो कि भएन रोमान्टिक सिन गर्दा कतै आफूलाई लाज लागेको त्यस्तो स्थिति?
यो कुरा रोमान्टिक सिन गर्दाखेरि एकदमै अप्ठ्यारो मान्ने को एक्टरहरू मध्येमा मेरो हुन्छ नि फ्यु को एक्टर्सहरू मध्येमा चाहिँ त्यो दाइ पर्नु हुँदो रहेछ है, यति अक्वर्ड अप्ठ्यारो मान्नुहुने। म चाहिँ आफ्नो रोमान्टिक सिन्स कहिले पनि गएर रिपिट गएर हेर्दिनँ कि म प्रायः सिन्सहरू हेर्दिनँ अनलेस मलाई चाहिँ डिरेक्टरहरू अथवा उहाँहरूले चाहिँ आएर यो सिन हेर नभन्नुन्जेलसम्म म अझै पनि कम्फर्टेबल छैन कि आफूलाई रमा हेर्नको लागि। तर I think respect नै होला, त्यो अलिकति साई नै हुनुहुन्छ रोमान्टिक सिन्स गर्दा।
होइन,
अलिकति हुन्छ नि एज ग्याप अलिक धेरै भएकोले अलिक
एज होइन, एज ग्याप त एज भने के हो, एक नम्बर एक एज भनेको फेरि म 70 होइन होइन। आजकल हामी यो साउथ एसियन रिजनमा 50 वर्ष पुगेपछि मात्र मान्छे हिट हुन्छ होइन, सुपर हिट हुन्छ। भनेपछि त्यो मेरो धेरै एज त होइन, एजको कारणले होइन। यस्तो भयो, म सुरुदेखि नै मेरो ब्याकग्राउन्ड चाहिँ अब कमेडी थियो। पछि सिनेमामा आइसकेपछि नि म कस्तो हिरो भए पनि हिरोइनसँग एउटा ग्याप राख्ने हिरोको रोल खेलेँ होइन।
त्यस्तो धेरै रोमान्टिक भइहाल्नु
अब हग गर्ने सिन पनि एकदम हार्डली हुन्थ्यो मेरो फिल्ममा होइन। अब यो फिल्म छ माया चपक्कै पऱ्यो होइन,
त्यसमा चाहिँ धेरै हग गर्ने सिन छ कि क्या हो?
त्यसको लागि त त्यसको लागि सिनेमा कुर्नुपर्छ।
धेरै हग गर्नुभयो
कुर्नै पर्छ, दसैँसम्म कुर्नै पर्छ।
अनि त्यो लाजलाई चाहिँ कसरी हल्का मेटाउँदै जानुभयो त दाइले?
होइन होइन, ऊ कोअपरेटिभ थियो। अनि त्यसपछि अप्ठ्यारो नमान्नु, दिपाजीले पनि अप्ठ्यारो नमान्नु भन्नुहुन्थ्यो। म चाहिँ अब नर्मली म को अब प्रश्न एक्टरले सबै गर्नुपर्छ हुन्छ नि, कसैलाई नाच्न गाह्रो, कसैलाई डायलग बोल्न गाह्रो, कसैलाई हँसाउँ कमेडीमा गाह्रो भने जस्तै अब मेरो चाहिँ अब त्यो रोमान्टिकमा कस्तो खेल्यो भने कि अब अलिअलि नेगेटिभ सेट्स भएको चाहिँ केटीसँग नेगेटिभ सेट्स भएको त्यो खालको प्रेजेन्ट हुनसक्छ चाहिँ म अझ इजिली गर्छु। तर केटीसँग एकदम चाहिँ नि अब त्यो के भन्ने त्यसको एक्ज्याक्ट वर्ड जे होस् मलाई अलिक गाह्रो भयो, तर पछि बिस्तारै इजी भयो।
Thank you so much Deepa दाइ, यहाँको टाइम धेरै लिन। अब कन्टिन्यू हामी कुराकानी केकीजीसँग गर्नेछौँ। Thank you so much दाइलाई। र हामी अब ब्याक टु होइन हाम्रो गेम छ my first भन्ने होइन, त्यो गेम चाहिँ अब हामी लाग्नेछौँ गेमतिर। र गेममा चाहिँ म यहाँलाई लाइफको फर्स्ट एक्सपिरियन्सहरू यहाँले सेयर गर्नुपर्ने हुन्छ। म यहाँलाई क्वेसन गर्नेछु फर्स्ट, जस्तै my first salary, my first job भनेर हुन्छ होइन। सो रेडी हुनुहुन्छ होइन?
रेडी छु, तर कति कुराहरू बिर्सेँ कि भनेर फेरि आफूलाई रिकल गर्दैछु। हजुर,
सो मेरो फर्स्ट क्वेसन छ, फर्स्ट जब,
फर्स्ट जब त मैले ट्युसन पढाउँथेँ क्लास 8मा हुँदाखेरिदेखि नै। क्लास 4, 5, 6कोहरूलाई म्याथमेटिक्स र साइन्सको लिन्थेँ। म म्याथ्समा एकदमै च्याम्पू भएको कारणले गर्दाखेरि म ट्युसन्सहरू लिन्थेँ।
फर्स्ट स्यालेरी कति थियो भन्नु मिल्छ?
मिल्छ, त्यति बेला मैले कतिजना लगभग 6 जना जतिलाई पढाउँथेँ होला। अनि 500 500को दर हो कि 300 300को दरले, अनि पछि त्यो बढेर 500 500 भएको थियो, मलाई त्यति याद छ।
सुरुमा चाहिँ अलिक कम थियो।
हजुर, 300बाट सुरु गरेको थिएँ।
अनि त्यो फर्स्ट स्यालेरीले चाहिँ के किन्नु भएको थियो, आफ्नो लागि या त कसैको लागि?
मेरो लागि त मलाई त्यो कति धेरै पैसा हुन्थ्यो। अनि प्लस म मेरो स्कुल हस्टेल हामीसँगै एउटै एउटै बिल्डिङमा हुर्केकोले कहिले जिन्दगीमा कहिले बाहिरै जान नपर्ने होइन, कहिले स्कुल ब्याग पनि बोक्न नपर्ने त्यस्तो खालको हुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले कहाँ खर्च गर्ने नै थाहा पाउँदिनँ थिएँ। मैले आमालाई दिन्थेँ त्यो सबै पैसा।
हजुर, सबै दिनुहुन्थ्यो।
अँ, सबै दिन्थेँ।
कति ज्ञानी छोरी। First phone.
First phone Nokia 3130 3630वाला त्यो फोल्डिङ फोन थियो होइन। मेरो बेस्ट फ्रेन्डको चाहिँ प्लस 2को बेलामा फोल्डिङ फोन थियो, उसको चाहिँ सोनी हो कि स्यामसङको थियो। अनि त्यो देखेर लोभ लागेर मैले बाबालाई अब मलाई पनि फर्स्ट फोन चाहियो होइन भनेपछि सेम खालको फोन फोल्डिङमा नोकिया फोन लिएको थिएँ।
ओके, फर्स्ट प्लेन चढ्दाको एक्सपिरियन्स?
फर्स्ट प्लेन चढ्दाखेरि डोमेस्टिक फ्लाइट थियो होइन। पहिला डर लाग्दैन थियो मलाई आजकल चाहिँ डर लाग्छ बरु, एकदमै फ्लाइट स्केरी लाग्छ। पहिला अब धेरै एक्सिडेन्ट्सहरू पनि सुनिन्छ, क्र्यास भएको न्युजहरूले गर्दा पनि हो कि अब अलिकति उमेर बढ्दै गएपछि ज्यानको माया लाग्दै जाने हो कि त्यो पनि हुनसक्छ होइन। नत्र चाहिँ पहिला पहिला त्यति डर लाग्दैन थियो मलाई। I remember म विराटनगर गएको, काठमाडौँ टु विराटनगर आमासँगै हो।
त्यस्तो डर लागेको थिएन।
अह।
First celebrity crush?
First celebrity crush Leonardo DiCaprio, Titanic हेरेदेखि।
अनि नेपालबाट चाहिँ?
नेपालबाट चाहिँ आर्यन सिग्देल।
एन्ड कर्मा मेरो एकदमै ठुलो सेलिब्रिटी क्रस हुनुहुन्थ्यो।
अनि उहाँहरूको लागि चाहिँ हुन्छ नि आफूले यस्तो उहाँहरूको मुभी हेरेर केही गरेको हजुरलाई याद छ कि छैन? यस्तो हुन्छ नि एकदमै फ्यान भएर चाहिँ हुन्छ नि फ्यान गर्ल मुमेन्ट।
त्यस्तो थिएन। त्यति बेलामा आर्यन दाईको सिरियल आउँथ्यो, मलाई याद छ, हाउसफुल भन्ने। अनि कस्तो इजिली पर्फर्म गरेको एक्टर, नेपाली एक्टर भन्छ नि, नेचुरल पर्फर्मेन्सहरू कमै देखिन्थ्यो पहिला। सो आर्यन दाईको बेलादेखि चाहिँ कस्तो नेचुरल पर्फर्मेन्स, मैले पनि कुनै दिन चाहिँ पर्फर्म गर्न पाए हुन्थ्यो, कुनै दिन एक्टर बने भने भन्ने खालको एउटा सपना देखाइदिनु भएको थियो उहाँले।
फर्स्ट टाइम हुन्छ नि यो फिल्डमा आउँदा फर्स्ट सुटिङ गर्दाको फर्स्ट आफ्नो सर्ट याद छ कि छैन हजुरलाई? त्यो सर्ट दिँदाको एक्सपिरियन्स
मलाई याद छ, क्लोजअपको एड थियो त्यो होइन, एउटा टुथपेस्ट ब्रान्डको भनौँ एड थियो। अनि मेरो डायलग चाहिँ पाँचको कमाल गजबको, तिम्रो मेरो जोडी मिलेको भन्ने यो 2 लाइन्स थियो कि। अनि म यति नर्भस थिएँ मभन्दा, किनभने म अडिसनबाट आएको थिएँ त्यसमा होइन, धेरैलाई थाहा पनि छैन, मैले अडिसन नै दिएर म आएको थिएँ। अनि सबैजना हेर्न बस्नुभएको थियो नि, इन्डियन टिमहरूले आएर चाहिँ त्यो एड बनाउनु भएको थियो। त्यसपछि उहाँले मलाई जुन सिकाउनु भयो, म आफूलाई पनि थाहा थिएन म यस्तो नक्कली एक्टर रहेछु होइन। सिकाएको भन्दा बढी फ्लोमा गएर आँखा विङ गर्न पनि भ्याएँ कि मैले। अनि त्यो वान सर्ट ओके भएको थियो।
एकदमै राम्रो लागेन होला, इम्प्रेसिभ थियो।
इम्प्रेसिभ नक्कली।
ओके, पहिलोचोटि चाहिँ हुन्छ नि आफ्नो अब आफू चर्चित भएर चाहिँ मान्छे एकदम चिन्न थालेर चाहिँ कुनै फ्यानले एकदमै स्विट जेस्चर देखाएको कुनै त्यस्तो छ fan moment, first fan moment?
I think first fan moment भनेको चाहिँ मलाई चिठी आएको थियो एकचोटि, मलाई याद छ। अनि चिठी भन्ने कुरा चाहिँ एकदम स्पेसल लाग्छ मलाई अहिले पनि, किनभने हामीले जब करियर स्टार्ट गऱ्यौँ त्यतिखेर चाहिँ मेल, याहु, यो त्योको टाइमहरू च्याट सुरु भइसकेको थियो। त्यसकारण केही भन्नु छ भने हामीले इन्टरनेट मार्फत हुन्छ नि फेस टु फेस अथवा ह्यान्डबाट लाउने एफर्टहरू त्यो कम भइसकेको थियो कि। अनि त्यो चिठीमा जुन इमोसन देखिन्छ त्यो अनलाइन देखिँदैन भर्चुअल मिडियामा। सो मैले त्यो चिठी रगतले लेखेको चिठी थियो होइन। अनि मलाई त किन किन मलाई कसैले जिस्केको जस्तो लाग्यो, किनभने म मेरो त्यस्तो फेम पनि भइसकेको थिएन, मलाई आफै थाहा थिएन ए म पपुलर भइसकेँ जस्तो लाग्थ्यो कि मलाई, अचम्म लाग्थ्यो कसैले हेर्दाखेरि बाटोमा पनि मलाई हेरेको होइन जस्तो लाग्थ्यो कि मलाई। तर खासै मलाई चिनेर हेर्नु हुँदो रहेछ, तर आफूलाई रियलाइज हुँदैन रहेछ। हो, राइट।
यो फिल्डमा आइसके पछाडिको फर्स्ट कन्ट्रोभर्सियल न्युज के आएको थियो र त्यसमा रियाक्सन कस्तो दिनुभएको थियो? फर्स्ट टाइम हुन्छ नि ओहो यो के भइरहेछ मसँग टाइप,
मेरो त कन्ट्रोभर्सिज नै यति कम आउँछ कि म कन्ट्रोभर्सिजहरू एक्चुली इन्जोय गर्छु। तर I think मेरो घर रिलेटेड नै मेरो फाइनेन्सियल न्युजहरू आउँदाखेरि म अलिकति ले ब्याक भएको थिएँ। अनि एकदम ला अब मेरो भोलिको दिन कस्तो हुन्छ, आज त यो भयो, लाइक टुमोरो भोलि बिहान उठेपछि मैले यसलाई कसरी रियाक्ट गर्छु भन्ने कुराहरूको डर त्यति बेला अलिकति क्वाइट यङ पनि थिएँ होइन, एज वाइज मेच्योरिटी कम थियो, त्यसले गर्दा पनि त्यो डर थियो। अब अहिले त्यो चिज परेको खण्डमा I think easily handle गर्छु जस्तो लाग्छ।
पहिलोचोटि ड्रिङ्क गर्दाको एक्सपिरियन्स
म त्यति एल्कोहल खान रुचाउँदिनँ, मेरो बडीले पनि दिँदैन, प्लस मलाई अलिकति माइग्रेनको समस्या भएको कारणले गर्दाखेरि पनि एल्कोहल चाहिँ अभोइडै गर्न बेटर हुन्छ। तर पनि मैले ट्राई गर्दाखेरि चाहिँ मलाई कहिले पनि मैले इन्जोय नै गरिनँ त्यो ड्रिङ्क खाँदाखेरि चाहिँ। So not my cup of drink भनौँ न, त्यो सोचेर। अनि टेस्ट I never like भनौँ न। त्यो
हुन्छ नि, यो फर्स्ट टाइम खाँदाको त्यो चाहिँ त्यति बेला याद छ कि छैन? कतै कतै हुन्छ नि यस्तो भएको थियो मलाई भन्ने,
याद छ, खाएँ, खाने बित्तिकै नमिठो लाग्यो। सो मैले एकदम बाहना गर्थेँ, मैले तल फ्याल्थेँ कि ड्रिङ्क्सहरू। अनि कहिलेकाहीँ अनअभोइडेबल सिचुएसन सर्कमस्टान्सेसमा परिन्छ नि आफू, त्यस्तो हुँदाखेरि पनि मैले तल फ्याल्ने गर्थेँ,
कति स्मार्ट हुनुहुन्छ।
खाएको जस्तो गरेर तल फ्याल्थेँ।
पहिलोचोटि चाहिँ होइन डेट जाँदाको एक्सपिरियन्स कस्तो थियो?
फर्स्ट डेटिङ एक्सपिरियन्स यस्तो भयो, प्लस टूको बेलादेखि नै फिल्म फिल्डमा लाग्यो होइन। सो डेटिङ पब्लिकली कता कता जान त अब प्रब्लम भइ नै हाल्छ। So I think first date कलेजमै भन्नु पर्ला। There was a guy होइन, अब जोसँग चाहिँ एक किसिमले एउटा अट्र्याक्सन जस्तो हुन्छ, त्यो एजमा त लभ भन्ने पनि थाहा हुँदैन, क्रस हुन्छ, एउटा इन्फ्याचुएटेड हुन्छ। सो क्यान्टिनमै भनौँ न, क्यान्टिनमा दुईवटा फ्यान्टा खाएको याद छ, फ्यान्टा दुईवटा।
खाजा खाएको थिएँ। पहिलोचोटि एकदमै नबिर्सिने झगडा पहिलोचोटि।
म एकदम कम झगडा गर्ने मान्छे हो है,
च्याटकै थ्रु झगडा या त हुन्छ नि एकदमै धेरै बोल्नै नपर्ने या त कुटाकुटै गर्न नपर्ने टाइपको पनि झगडा हुन्छ नि त।
यस्तो हुन्छ, म एकदम रिसाएँ भने म क्वाइट बस्न रुचाउने मान्छे हो, झगडा गर्न भन्दा पनि होइन। सो म कहिले पनि त्यो भर्बल झगडा अथवा लेखेर कसैलाई चित्त दुखाउने काम गर्दिनँ, तर म आफै लेट ब्याक भइसकेपछि मेरो गल्ती छैन भने पनि प्रायः म सरी नै भनिरहेको हुन्छु, किनभने मलाई त्यो तन्काउनै मन पर्दैन यस्तो चिजहरू, किनभने त्यसले दुवैजनालाई तनाव दिइरहेको हुन्छ, त्यसको बारेमा सोचिन्छ गरिन्छ। सो
एकजनाले ब्याकअप गरिदियो होइन।
मलाई त्यस्तो एकदम भर्बल झगडा गरेको चाहिँ कोहीसँग पनि याद छैन।
पहिलोचोटि पिरियड्स हुँदाको एक्सपिरियन्स
फर्स्ट पिरियड एक्सपिरियन्स यो मैले भन्नै पर्छ, कस्तो अचम्मको कोइन्सिडेन्स भने नि, होलीको दिन थियो, हेर्नुहोस् है, होलीको दिन थियो। अनि हस्टेलमा क्लास 8मा थिएँ, जिल्ला स्तरीय पनि चलिरहेको थियो, फागुनको टाइममा जिल्ला स्तरीय पर्छ र जिल्ला स्तरीय स्टार्ट हुन लागेको थियो अथवा भइरहेको थियो, त्यो चाहिँ म अलिकति कन्फ्युज छु। त्यसपछि हस्टेलमा हामी सबैजना बच्चाहरू एउटै ठाउँमा खेल्ने भएपछि अब कस्तो अवस्था हुन्छ त्यो बेलुका 5 बजे 6 बजेतिरको अवस्था होइन, सबै टोइलेट पनि पुरै हुन्छ नि रातो पहेँलो कलरफुल भएको टाइम थियो कि। अनि अब त्यो मार्बलमा सबै देखिन्छ पनि। अनि म पिरियड भएछु, सो मैले रियलाइजै गरिनँ कि, बट then मैले अनि अब ब्लड फ्लो भएको त देखिन्छ नि त, म अनि एकछिन त कन्फ्युज भएँ, त्यो कलर हो कि ब्लड हो त्यो छुट्याउन कन्फ्युज भयो। त्यो चाहिँ मैले रियलाइज गरेँ, ओके यो ब्लडै रहेछ भन्ने रियलाइज भइसकेपछि मैले आमालाई बोलाएँ। म जिन्दगीमा पहिलोचोटि आमासँग हग गरेर त्यति रोएको होला मैले, के भयो पनि चाल पाउन सकिनँ। अनि आमा हाँस्नुभयो कि पनि होइन, नर्मल थिङ हो, केटी मान्छेलाई सबैलाई हुन्छ, मेरो त झन् सानो एजमा भएको थियो यो त्यो भनेर मलाई कन्सोल गर्नुभयो। अनि छाउपडी नै चाहिँ भएन, तर सेपरेट रुम डेफिनेटली पनि थियो। अनि भाइलाई हेर्नुहुन्न बाबालाई हेर्नुहुन्न भन्ने खालको कुराहरू मैले नि फलो गरेँ।
हजुर, त्यति बेला हेर्नु भएन भनेपछि।
एक्जाम दिनु चाहिँ जान्थेँ फेरि म, जिल्ला स्तरीय एक्जाम थियो, एक्जाम दिनु जाउँथेँ अनि नदेखिकन आएको जस्तो गर्थेँ, त्यस्तो हुन्थ्यो।
ओके, यहाँसँग गेम खेलेर एकदमै रमाइलो भयो र कुराकानी पनि एकदमै रमाइलो भयो होइन। दर्शकहरूलाई छ माया छपकैको पनि धेरै कुराहरू भन्नुभयो, यहाँलाई एक्सपिरियन्सहरू सेयर गर्नुभयो, यहाँको धेरै टाइम पनि लिइनँ अब होइन। Thank you so much यहाँलाई, कस्तो लाग्यो त यहाँलाई?
Thank you so much. News फिल्मीलाई को अगाडि उपस्थित हुन पाउँदा अथवा केही चिज मनको कुरा खोल्न पाउँदा जहिले पनि आफ्नै च्यानलसँग इन्टरभ्यू दिए जस्तो हुन्छ मलाई। जहिले पनि हाम्रो तिहारदेखिको त्यो एउटा बन्ड छ होइन, अझै अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। And thank you again, thank you to all my audience, thank you.